अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रीष्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।
हजुर, हामीलाई रेडियो फ्रिक्वेन्सीबाट सुनिरहनुहुने सम्पूर्ण श्रोताहरू र टेलिभिजन र सामाजिक सञ्जालका अन्य माध्यमहरूद्वारा संसारभरिबाट हामीलाई हेरिरहनुहुने सम्पूर्ण प्रियजनहरूलाई न्यानो स्वागत गर्दै ख्रिस्तीय अभिवादन गर्न चाहन्छु। जय मसीह। आजको यो सिकाइको कार्यक्रम विशेष हुँदैछ। हुन त हामी हरेक हप्ता केही महिना अगाडिदेखि विशेष तरिकाले नै सँगै सिक्दै आइरहेका छौँ। हो, हामी विश्वास गर्ने विषयमा, वृद्धि हुने विषयमा, जिउने विषयमा र परिवर्तन हुने विषयमा हामीले सिक्दै आइरहेका छौँ र हरेक यी चारवटा मुख्य विषयका 10-10वटा श्रृङ्खला हामी तपाईँहरूको बिचमा प्रस्तुत गरिरहेका छौँ। आज हामी विशेष गरिकन परिवर्तन हुने भन्ने मुख्य विषयको छैटौँ श्रृङ्खलामा आइपुगेका छौँ। यहाँहरूलाई दुःखमा परेकाहरूलाई मद्दत गर्ने भन्ने विषयमा आजको शिक्षाको केन्द्र रहनेछ। आउनुहोस् हामी सँगै केही कुराहरू सिकौँ। प्रियहरू, म विशेष गरिकन एउटा सानो घटनालाई तपाईँहरूको बिचमा प्रस्तुत गरेर आजको सिकाइलाई अगाडि बढाउने अनुमति चाहन्छु। एकजना वृद्ध मानिस आफ्नो लेख लेख्नका लागि जहिले पनि त्यो समुद्रको एउटा किनारमा जाने गर्दथे। उनी त्यहाँनिर गएर आफ्ना लेखहरू लेख्ने गर्दथे। एक दिन यस्तो खालको परिस्थिति आयो, त्यहाँनिर ठुलो समुद्रमा ठुलो एउटा तुफान आयो अनि त्यो आँधी बेरीपछि उनले यसो आँखा उठाएर हेरे अनि त्यहाँ हेर्दाखेरि पुरै किनारा छर्लप्पै त्यो बाढीले छोपिएको थियो। अनि त्यति मात्रै नभएर त्यो किनारा किनारामा चाहिँ प्रशस्तै लाखौँ स्टारफिसहरू अर्थात् तारे माछाहरूले भरिएको थियो। उनलाई बडो दुःख लाग्यो, अब यो के गर्ने भनेर उनलाई बडो दुःख लाग्यो, तर उनले गर्न सक्ने केही पनि थिएन। त्यस कारणले गर्दा उनले अब केही पनि गर्न सकिँदैन भनेर चित्त बुझाए। त्यसपछि उनले पर आँखा लगाइरहेका थिए, उताबाट एकजना सानो ठिटो, एकजना केटो व्यक्ति आइरहेको थियो अनि ऊ रोकिन्थ्यो र फेरि निहुरिन्थ्यो र त्यहाँबाट केही कुराहरू उठाउँथ्यो र समुद्रतिर उसले फ्याँकिरहन्थ्यो। अनि उसले त्यो पटक पटक त्यो केटाले दोहोऱ्याइराख्दाखेरि उनले हेरिरहे ती वृद्ध मानिसले, अनि के गरिराखेको छ यो व्यक्तिले भनेर उनी त्यो केटाको छेउसम्म गए। अनि केटालाई उनले भने, गुड मर्निङ बाबु, शुभ प्रभात, तपाईँ के गर्दै हुनुहुन्छ यहाँ? उनले प्रश्न गरे। अनि तपाईँलाई थाहा छ त्यो व्यक्तिले के भने, म तारे माछालाई अर्थात् त्यो जुन स्टार फिस अघिको त्यो आँधी बेरीले गर्दाखेरि सबै किनारासम्म ल्याएर भरिबन्डै बनाएको थियो, ती स्टार फिसलाई उसले एक एकवटा गर्दै उठाउँदै समुद्रतिर फ्याँकिरहेको थियो। अनि उसले भन्यो कि म तारे माछालाई समुद्रतिर फिर्ता पठाइरहेको छु, घाम चर्को लागेपछि यिनीहरू मर्छन्। केटाले जवाफ दियो, अब केही बेरपछि घाम लाग्दैछ अनि घाम जब चर्को लाग्छ यी माछाहरू, यी तारे माछाहरू मर्नेछन्, त्यसैले म उनीहरूलाई समुद्रमा फिर्ता पठाइरहेको छु। तर यहाँ त लाखौँ माछाहरू छन्। ती वृद्ध मानिसले त्यो ठिटोलाई जवाफ दिन्छन्, फेरि भन्छन् यहाँ त लाखौँ माछाहरू छन्। अनि तिमीले केही फरक पार्न सक्दैनौ। यहाँ एउटा दुईटा फालेर समुद्रमा पठाएर के हुन्छ र? हेर त, यहाँ त लाखौँ माछाहरू छन्, तिमीले एउटा दुईटा पठाएको भरमा के फरक पार्न सक्छौ र बाबु? उनले प्रश्न गरे। तपाईँलाई थाहा छ त्यति बेला ती केटाले के गर्यो, त्यो ठिटोले के गर्यो? फेरि ऊ निहुरियो र अर्को माछालाई उसले उठायो र त्यसलाई समुद्रमा फ्याँकिदियो। त्यसपछि ऊ फर्कियो र त्यो वृद्ध मानिसलाई हेरेर मुस्कुरायो अनि उसले जवाब दियो र भन्यो, यस एउटाको लागि त मैले केही फरक पारेँ नि। हो, लाखौँलाई मैले गर्न नसकौँला, तर यो एउटाको निम्ति त मैले केही फरक पारेँ नि, होइन र बाजे? उसले प्रश्न त्यहाँनिर गर्दछ। प्रियहरू, पीडा र अन्याय हाम्रो वरिपरि जताततै छ। पीडा, दुःख, कष्ट, अन्याय, अपराध हाम्रो वरिपरि जताततै छ। तपाईँ र मेरो घरमा, समाजमा, परिवारमा, कतिचोटि मण्डलीमा, जताततै। तपाईँलाई बताउँ, यसले हामीलाई हताश बनाउन सक्दछ। कैयौँ पटक यसले हामीलाई निराश बनाउन सक्दछ। मैले के गर्न सक्छु र भनेर आफूलाई कैयौँ पटक यस्तो परिस्थितिमा निरीह अथवा असहाय बनाउन सक्दछ यस्तोहरूले। तर तपाईँलाई बताउँ, परमेश्वरले हामीलाई जे गर्न सक्छौँ त्यही गर्नको निम्ति बोलाउनु भएको छ। तपाईँ जति गर्न सक्नुहुन्छ त्यति गर्नको निम्ति परमेश्वरले बोलाउनु भएको छ। हाम्रा परमेश्वर करुणा र न्यायका परमेश्वर हुनुहुन्छ। अनि एक यस्तो परमेश्वर जो समाजमा सबैभन्दा उपेक्षित र कमजोर मानिसहरूतर्फ आकर्षित हुनुहुन्छ, यस्तो परमेश्वर हामीले पाएका छौँ। एक यस्तो परमेश्वर जो हामीलाई उठाउनको निम्ति आफै निहुरिनुहुन्छ, आफै तलसम्म आउनुहुन्छ, आफै सेवा गर्न तयार हुनुहुन्छ र हामीलाई उद्धार दिनलाई उहाँ तत्पर हुनुहुन्छ। त्यसैले हामीले जे हामीलाई परमेश्वरले दिनुभएको छ, हामीसँग जति छ त्यसैबाट नै त्यही कुरा गर्नको निम्ति हामीलाई बोलाउनु भएको छ। आउनुहोस्, हामी पहिला एउटा वचनको खण्डलाई हेरिहालौँ। लुकाको पुस्तक 10 अध्यायको 25 देखि 37 सम्म हामी सबै सँगै सुन्नेछौँ, हेर्नेछौँ र अध्ययन गर्नेछौँ।
एक अवसरमा एकजना व्यवस्थाका विशेषज्ञले येशूको परीक्षा गर्न उठे र उहाँलाई प्रश्न गरे।
गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ?
उहाँले भन्नुभयो।
व्यवस्थामा के लेखिएको छ त्यसलाई तिमी कसरी पढ्छौ?
तब तिनले जवाफ दिए।
तिमीले प्रभु आफ्ना परमेश्वरलाई आफ्नो सम्पूर्ण हृदयले, आफ्नो सम्पूर्ण प्राणले, आफ्नो सम्पूर्ण बलले र आफ्नो सम्पूर्ण मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर।
अनि येशूले जवाफ दिनुभयो।
तिमीले ठिक जवाफ दियौ, त्यसै गर र तिमी बाँच्नेछौ।
तर तिनले आफूलाई धार्मिक ठहराउने इच्छा गरेर येशूलाई सोधे।
त्यसो भए मेरो छिमेकी को हो त?
जवाफमा येशूले भन्नुभयो।
एकजना मानिस यरूशलेमबाट यरीहोतिर तल जाँदै थियो र त्यो त्यहाँ डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारे, पिटे र अधमरो पारी छोडेर गए। संयोगवश एउटा पुजारी त्यही बाटो भएर आयो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एउटा लेबी पनि त्यस ठाउँमा आइपुग्यो र त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी यात्रा गर्दै जाँदा त्यो मानिस भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर त्यस सामरीको मन दयाले भरियो। अनि ऊ त्यस कहाँ गएर त्यसको घाउमा तेल र दाखमद्य लगाएर पट्टी बाँधिदियो। त्यसपछि उसले त्यस मानिसलाई आफ्नै गधामा चढाएर पौवामा लग्यो र त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका दुईवटा सिक्का निकालेर पौवाको मालिकलाई दिँदै भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागेछ भने म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। अब तिम्रो विचारमा यी तीनजना मध्ये कुन चाहिँ त्यो डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी ठहरियो?
व्यवस्थाका ती विद्वानले जवाफ दिए।
त्यही जसले त्यस मानिसमाथि दया देखायो।
येशूले तिनलाई भन्नुभयो।
जाऊ र तिमी पनि त्यसै गर।
प्रिय मित्रहरू, यो खण्डमा येशूले भन्नुभएको एउटा महत्त्वपूर्ण कुरा छ। येशू भन्नुहुन्छ, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। लुका 10:27 पद। यसको अर्थ हो, जब हामी येशूलाई पछ्याउँछौँ, उहाँले हामीलाई हाम्रो वरपरका मानिसहरूलाई साँच्चै प्रेम गर्नको निम्ति सिकाउनुहुन्छ। वास्तविक प्रेम, देखावटी होइन, तर वास्तविक प्रेम गर्न, साँच्चै प्रेम गर्न सिकाउनुहुन्छ। खास गरी उहाँले दुःखमा परेकाहरूलाई मद्दत गरेको चाहनुहुन्छ। हामी उहाँका अनुयायीहरूले त्यो दुःखमा परेका मानिसहरूलाई मद्दत गरेको एकदमै ठुलो चाहना राख्नुहुन्छ उहाँले। असल सामरीको कथामा येशूले घाइते मानिसप्रति दया देखाउने व्यक्तिलाई स्याबासी दिनुहुन्छ, गुड जब भन्नुहुन्छ, होइन? अनि हामीलाई यो प्रत्यक्ष निर्देशन दिनुहुन्छ कि जाऊ, तिमी पनि त्यसै गर। प्रियहरू, हामीले 10:37 त्यसलाई देख्न सक्दछौँ। यो कथामा समाजका ठुला र धार्मिक मानिने व्यक्तिहरू अर्थात् पुजारीहरू र लेबीहरूले घाइते मानिसलाई देखेर पनि व्यवस्था गरे। पुजारी आयो, उसले पनि व्यवस्था गर्यो। लेबी आयो, उसले पनि व्यवस्था गर्यो। सायद उनीहरू व्यस्त थिए वा उनीहरूले मतलब नै गरेनन्, त्यो फरक कुरा भयो। तर एक सामरी जसलाई तत्कालीन समाजले हेला गर्थ्यो, हेप्थ्यो, उसले चाहिँ प्रेमले जे गर्न सक्थ्यो त्यो गर्यो। उसले जे गर्नको निम्ति उसँग क्षमता थियो, उसको हृदयले जे गर्नको निम्ति उसलाई हरायो, उसले त्यही गर्यो। प्रियहरू, यसले स्पष्ट पार्छ कि साँचो महानता पद वा प्रतिष्ठामा होइन, तर खाँचोमा परेकाहरूलाई प्रेम देखाउनुमा छ। पदले, प्रतिष्ठाले, उसको प्रोफाइलले, व्यक्तित्वले त्यो दिएन, त्यो गरेन। तर वास्तवमा त्यो खाँचोमा परेकाहरूलाई प्रेम देखाउने कुराले चाहिँ उसलाई महान बनाएको कुरा हामी यहाँनिर देख्दछौँ। परमेश्वर हामी खाँचोमा पर्दा अघि सरेर हेरचाह गरेको चाहनुहुन्छ। परमेश्वरले मानिसहरूलाई त्यो परिस्थिति पर्दाखेरि चाहिँ खाँचोमा परेकोहरूलाई हामी अग्रसर भएर उसलाई सहायता गरेको, हेरचाह गरेको चाहनुहुन्छ। तर यसको मतलब हामीले सबै बोझ एक्लै उठाउनु पर्छ भन्ने चाहिँ पक्कै पनि होइन। कसैलाई के अवस्था, दुःखद परिस्थितिहरू परेको छ, आवश्यकतामा परेको छ, अनि उसको सम्पूर्ण बोझ मैले एक्लै बोक्नुपर्छ भन्ने सवाल चाहिँ त्यो होइन। र याद गर्नुपर्ने कुरा चाहिँ के हो भने सामरीले पनि पौवाको त्यो साउलाई घाइते मानिसको हेरचाह गर्न पैसा दिएर मद्दत गरेका थिए। उनले आफैले मात्रै, उनले आफू जहाँ जहाँ गए त्यहीँ त्यहीँ लिएर गएको परिस्थिति होइन। तर 35 पदमा हेर्छौँ भने हामी देख्दछौँ उनले पनि त्यो पौवामा लगेर त्यहाँनिर साउलाई हेरचाह गर्नको निम्ति आग्रह गरेको, उनको लागि हेरचाह गर्नको लागि खर्च पैसा दिएको कुरा हामी त्यहाँनिर पाउँदछौँ। हामी पनि अरूको मद्दत गर्न सक्दछौँ। धेरै पटक हामी मद्दत गर्ने कुराबाट टाढा जाँदछौँ, तर यहाँबाट हामी यही कुरा सिक्दछौँ कि हामीलाई त्यो मद्दत गर्नको निम्ति, आवश्यकतामा परेकाहरूलाई सहायता गर्नको निम्ति येशूले बोलाउनु भएको छ। त्यसैले येशूलाई पछ्याउनु भनेको परमेश्वरलाई मात्र प्रेम गर्नु भन्ने होइन प्रियहरू, तर मानिसहरूलाई पनि प्रेम गर्नुपर्छ भन्ने कुराको सत्यतालाई हामीले बुझ्नु पर्दछ। याकुबको पुस्तकले यसलाई अझ स्पष्ट पार्दछ। तपाईँलाई बताउँ, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो भनेर उनले त्यहाँनिर बताउँदछन्। अनि उनले अगाडि थप्दछन् कि अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु चाहिँ हो, त्यो नै धर्म हो भनेर उनले त्यहाँनिर बताएका छन्। याकुबको पुस्तक 1 अध्यायको 27 पदमा गएर हेऱ्यौँ भने हामीले त्यो प्राप्त गर्दछौँ। अन्त्यमा मदर टेरेसाको यो भनाइलाई एकचोटि मनन गरौँ न हामी सबैजनाले। मदर टेरेसाले एउटा बडो गजबको लाइन भनेकी छिन्। अनि उनले भनेकी छिन् कि गरिबहरूलाई हाम्रो जति खाँचो छ त्यो भन्दा बढी हामीलाई गरिबहरूको खाँचो छ। यसलाई फेरि दोहोऱ्याउँ, उनले भन्छन्, गरिबहरूलाई हाम्रो जति खाँचो छ त्योभन्दा बढी हामीलाई गरिबहरूको खाँचो छ। भनेको हामीले चाहिँ सेवा गर्न जरुरी छ। गरिबहरूलाई त खाँचो छ, तर गरिबहरूलाई हाम्रो भन्दा पनि हामीलाई चाहिँ उनीहरूको खाँचो छ, किनभने हामीले चाहिँ सेवा गर्नु परेको छ। मदर टेरेसाको जीवन हामी सबैलाई थाहै छ। उनले सेवामा आफ्नो सम्पूर्ण जीवन नै खर्च गरेकी थिइन्, किनकि जब हामी दुःखमा परेका मानिसहरूको सेवा गर्छौँ तब हामी उनीहरूलाई प्रेम गर्ने परमेश्वरको झैँ नजिक पुग्दछौँ। प्रियहरू, यो सेवा हाम्रो आफ्नै आत्मिक यात्राको लागि पनि असाध्यै महत्त्वपूर्ण छ। तसर्थ यसै विषयको सेरोफेरोमा रहेर आज पनि हामीले आदरणीय पास्टर रेभरेन्ड सङ्गम केसीसँग छोटो संवाद गरेका छौँ। अबको सेगमेन्टमा त्यो संवादलाई प्रस्तुत गर्दछु। जय मसीह पास्टर दाजु, फेरि पनि स्वागत छ आजको संवादमा।
जय मसीह भाइ। हस्, धन्यवाद।
हामी एकदमै आशिषित समयहरू बिताइरहेका छौँ र खास गरिकन हामी गत हप्ताहरूमा झैँ आजको हप्ता पनि विशेष एउटा विषयमा छलफल गर्नको लागि हाम्रो यो अन्तिमको अर्थात् परिवर्तन भन्ने सन्दर्भको श्रृङ्खलाहरूमध्ये आज हामी छैटौँ श्रृङ्खलामा छौँ।
हो नि।
तसर्थ आज हामी यो संवादलाई पनि निरन्तर रूपमा अहिले जसरी हामीले यो अडियोलाई सुन्यौँ, बाइबलको खण्डहरूबाट जुन हेऱ्यौँ, त्यसकै आधारमा अगाडि बढ्नेछौँ।
हजुर हजुर, धन्यवाद।
साँच्चै नै हामीले जुन अघि यो असल सामरीको बारेमा हेर्दै गर्दा नि दाजु, मलाई चाहिँ यो जहिले पनि जब यो असल सामरीको घटनालाई जब म पढ्छु, मेरो हृदय चाहिँ एकदमै एकदमै मनपर्छ भनौँ न, उत्सुक हुन्छु म सधैँभरि। अनि त्यो असल सामरी बन्ने उत्सुकता निकै पटक जागेर आउँछ। हेर्नुहोस् न, बाटोमा त्यहाँनिर त्यो लेबी र पुजारी जसरी आए र त्यो घाइते व्यक्तिलाई देख्दै गर्दा उनीहरूले के सोच्छन् भने, यदि मैले यो व्यक्तिलाई सहायता गर्नको निम्ति यहाँ रोकिएँ भने मेरो के होला भनेर सोच्छन् उनीहरूले। तर त्यही कुराले जब सामरी आउँछ, त्यो सोचाइको त्यो पर्सपेक्टिभलाई नै ठ्याक्कै बदलिदिन्छ क्या। उसले चाहिँ के सोच्छ भन्दाखेरि, यदि मैले यो घाइते व्यक्तिलाई सहायता गरिनँ भने उसको के होला भनेर सोच्छ क्या उसले।
हजुर, हो नि।
कस्तो गजब छ है।
अझ मलाई मन परेको कुरा त के हो भने नि भाइ, येशूले त्यहाँनिर भन्नुहुन्छ, येशूले भन्नुभएको महत्त्वपूर्ण कुरामा उनीहरू त्यहाँ के बताइएको छ भने, जसलाई बढी मानिसहरूले चासो दिन्छन् नि, आफ्नो ठान्छन् नि, तिनीहरूलाई मात्रै बढी प्रेम गर्छन्। तर येशूले प्रश्न गर्नुहुन्छ, त्यो घाइते मान्छेको छिमेकी चाहिँ वास्तवमा कुन चाहिँ ठहरियो त भनेर सोध्नुहुन्छ क्या।
हो हो हो।
सोध्दै गर्दाखेरि अनि यहाँनिर कस्तो छ भन्दाखेरि, हामी पनि प्रायः जस्तो मानिसहरू चाहिँ जसलाई हामी बढी माया गर्छौँ या जसलाई हामी मद्दत गर्छौँ या जसको हामी वास्ता गर्छौँ, हामी उसलाई मात्रै बढी प्रेम गरिरहेका हुन्छौँ क्या। कुरा बुझ्नु भएन?
हो हो हो।
किनभने यो मानवीय स्वभाव नै त्यस्तै हो। जसलाई हामी मद्दत गर्छौँ अथवा जसबाट हामी आफै पनि उसबाट सहायता चाहन्छौँ नि त, यो मेरो आफ्नो हो भन्ने लाग्छ भने उसैलाई मात्रै बढी प्रेम गर्छौँ क्या।
मद्दत गर्छौँ। हो हो। जो चाहिँ मेरो नजिकको छ जस्तो हामी ठान्छौँ, उसैलाई बढी प्रेम गरी पठाउँछौँ।
नजिकको छ, हजुर, उसैलाई बढी प्रेम गर्छौँ।
अह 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 अह
तर नि भाइ, येशूले त्यसरी सोच्नुहुन्न। येशूको पालामा त्यति बेला उहाँको समयमा यहुदीहरूले सामरीहरूलाई हेला गर्थे, होइन?
अह अह
यहुदीहरूले सामरीहरूलाई हेला गर्थे।
अह
अनि यहुदीहरूले सामरीहरूलाई हेला गर्थे, सामरीले पनि यहुदीहरूलाई खासै चासो राख्दैनथे क्या।
अह अह अह
कुरा भन्नु भएन, यहुदीहरूले पनि खासै, सामरीहरूले पनि यहुदीहरूलाई खासै चासो राख्दैनथे। अब यहाँनिर कस्तो छ भने एउटा सामरीले त्यो घाइते भएको यहुदीलाई सहायता गर्यो क्या, मद्दत गर्यो।
अह अह
अनि यो सहायता गर्ने कुरा, छिमेकीलाई प्रेम गर्ने भन्ने कुराले होइन उसको जात, धर्म, लिङ्ग, उमेर, राजनीति यस्तो कुरा कुनैले पनि प्रभाव पार्दैन क्या भाइ। त्यसै कारण येशूले त्यसरी सोच्न सक्नुहुन्न थियो क्या। कुरा बुझ्नु भएन?
त्यही त, जस्तो भनौँ न, यो क्रिस्चियन विश्वासमा आएकाहरू त जसले प्रभुलाई भनौँ न येशूलाई मेरो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्छन्, ती ग्रहण गर्ने वा उहाँलाई विश्वास गर्ने त सबै मेरा दाजुभाइ दिदीबहिनीहरू मात्रै त हुँदैनन् नि त, होइन?
हजुर, हो नि, हो नि, हो नि।
त्यसै कारण वास्तवमा त यो सारा दुनियाँ नै मेरो छिमेकी हो नि त, होइन?
हो नि, हो नि, हो नि,
यो सारा दुनियाँ नै, सारा मानव जाति नै मेरो छिमेकी हो। त्यसै कारण त येशूले भन्नुभएको छ नि, कम्तीमा मैले चाहिँ भनौँ न, हामीले चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर्नुपर्दछ, होइन?
हो नि। हजुर हजुर हो, हजुर हो।
अह
अनि त्यही कुरा नै सामरीले पनि होइन, ऊ त अब भनौँ यहुदीभन्दा त अलि तल्लो स्तरमा थियो होला आफ्नो परिवेशमा, तर उसले प्रेम गर्यो।
अह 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 प्रेम गर्यो, हो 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 हो।
अनि हो त्यो कुरा, त्यो घटना येशूले त्यो कथा बताउनुहुन्छ क्या।
अह अह
त्यसैले त भाइ हाम्रो क्यान्सल कल्चरलाई चुनौती दिन्छ नि।
हाम्रो क्यान्सल कल्चर रे दाजु।
यो क्यान्सल कल्चर भनेको चाहिँ कस्तो भने मानिसहरूले आफूलाई मन नपराउने मानिसहरूलाई सामाजिक सञ्जालमा बहिष्कार गर्छन् क्या भाइ।
अह
त्यसलाई चाहिँ क्यान्सल कल्चर भन्दो रहेछ क्या।
अह अह अह
आफ्नो कुराहरू सुन्न नचाहने अथवा आफ्नो तर्कलाई फलो नगर्ने मान्छेहरूलाई चाहिँ उनीहरूले क्यान्सल गरिदिन्छन् क्या।
अह
भन्नाले उनीहरूलाई कम महत्त्वको ठान्छन् अथवा
ए अह कम महत्त्वका ठान्छन्, होइन? जनावर जस्तो व्यवहार गर्छन् भनेर कति ठाउँमा हामीले त्यो देख्छौँ नि।
एक तुच्छ व्यवहार पनि गर्छन्।
अह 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 भनेपछि त यहाँ त येशूले त त्यो क्यान्सल कल्चरलाई नै क्यान्सल गरिदिनु भएछ क्या।
हो त नि भाइ, हो नि,
भन्नुको मतलब हामीले चाहिँ वास्तवमा ती दुःखमा परेका र हेपिएका मानिसहरू, चाहे ती जोसुकै किन नहुन्, उनीहरूलाई चाहिँ वास्ता गर्नुपर्छ, हामीले सहायताका हातहरू बढाउनुपर्छ भन्ने हो नि, होइन दाजु?
हो नि भाइ। येशूले मानिसहरूको वास्ता गर्नुहुन्छ, येशूले मानिसहरूको वास्ता गर्नुहुन्छ होइन।
उहुँ, उहुँ,
परमेश्वरले किन मानिसहरूको वास्ता गर्नुहुन्छ? यो खण्ड सुन्नुहोस्। भजन सङ्ग्रह 147 7-9 यसरी लेखिएको छ, कृतज्ञता सहित याहवेका निम्ति गाओ, वीणाको सङ्गीत बजाउँदै हाम्रा परमेश्वरको स्तुति गाओ।
उहुँ, उहुँ,
उहाँले आकाशलाई बादलले ढाक्नुहुन्छ र पृथ्वीलाई वर्षा दिनुहुन्छ अनि पहाडहरूमा घाँस उमार्नुहुन्छ। उहाँले पशुहरूलाई आहारा दिनुहुन्छ र कागका बचेराहरू कराउँदा तिनीहरूलाई खुवाउनुहुन्छ।
उहुँ। सृष्टिलाई कति प्रेम गर्नुहुन्छ उहाँले।
हजुर हजुर, वास्ता गर्ने त परमेश्वर हुनुहुन्छ नि, प्रभु येशू आफै हुनुहुन्छ भन्ने सन्दर्भमा हो क्या भाइ।
अह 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 अह
यो खण्डबाट यही सिक्यौँ नि।
अह अह दाजु, त्यसो भए हामी यसरी बुझौँ कि हामी मानिसहरूको वास्ता गर्छौँ किनभने येशूले मानिसहरूको वास्ता गर्नुहुन्छ, होइन?
हजुर
येशूले मानिसहरूको वास्ता गर्नुहुन्छ किन? किनभने परमेश्वरले पनि मानिसहरूको वास्ता गर्नुहुन्छ, होइन?
हो नि,
अनि यहाँनिर वास्तवमा अर्को पनि एउटा कारण छ, किनभने हामी मानिसहरूको वास्ता गर्छौँ किनभने उनीहरू बहुमूल्य खजनाहरू हुन्। परमेश्वरको दृष्टिकोणमा त मानिसहरू बहुमूल्य छन् नि त, होइन?
हो नि,
यो चाहिँ कस्तो भने उहाँले आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भएका उहाँको सृष्टि हो नि त।
साँचो हो भाइ। हितोपदेश 14:31 भन्दछ, गरिबलाई थिचोमिचो गर्नेले आफ्नो सृष्टिकर्ताप्रति अपमान दर्शाउँछ, तर खाँचोमा परेकाहरूप्रति दयालु हुनेले परमेश्वरलाई सम्मान दिन्छ।
उहुँ, उहुँ, उहुँ,
लेबी र पुजारीले अथवा पुजारी र लेबीले त्यो घाइते व्यक्तिलाई बेवास्ता गरे, वास्तै गरेन होइन, अवमूल्यन जस्तै ठाने।
उहुँ, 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 अहँ, अहँ,
तर सामरीले चाहिँ त्यो घाइते मानिसलाई परमेश्वरको स्वरूपमा बनेको देखे क्या।
उहुँ, उहुँ।
पुजारी र लेबीले चाहिँ घाइतेलाई बेवास्ता गरे, मान्छे नै होइन जस्तो ठाने उनीहरूले होइन, मतलबै गरेनन् भनौँ न, अर्को भाषामा भन्दाखेरि अवमूल्यन ठाने।
व्यवस्था गरे। अहँ, अहँ, अहँ। गरेनन्। उहुँ, अहँ, उहुँ,
तर सामरीले चाहिँ त्यो घाइते व्यक्तिलाई परमेश्वरको स्वरूपमा बनिएको व्यक्ति हो भनेर देखे क्या।
उहुँ। कति गहिरो अन्तर्दृष्टि राख्नुभयो क्या तपाईँले यहाँनिर।
हजुर भाइ,
कस्तो भने ती दुईजनाले चाहिँ उनीहरूलाई अथवा त घाइतेलाई वास्ता नगर्दै गर्दा पनि सामरीले चाहिँ उनलाई पराई भनेरै देख्न सकेनन् क्या, अर्को मान्छे हो भनेर उनले त्यो सोच्नै सकेनन्, किनभने उनी मेरो छिमेकी हो, होइन?
सकेन, हो सोच्नै सकेन, मेरो छिमेकी हो
ऊ चाहिँ म जस्तै एउटा मतलब अपरिचित भनेर उनले त्यो सोच्दै सोचेन, ऊ त परिचित छ किनभने मेरै म जस्तै, होइन?
सोच्दै हो नि। हजुर
अर्थात् परमेश्वरले म जस्तै गरिकन आफ्नै स्वरूपमा बनाउनु भएको एउटा व्यक्ति भन्ने तरिकाबाट उनले सोचेर उनलाई प्रेम देखाउँछन् त्यहाँनिर।
हजुर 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 हजुर, त्यो पनि हो। अघि तपाईँले भन्नुभयो जस्तै परमेश्वरले वास्ता गर्नुहुन्छ भन्ने त्यो वास्ता, मानिसप्रतिको वास्ता, त्यो घाइतेप्रतिलाई हेर्ने दृष्टिकोण फरक पऱ्यो क्या उसको
वाह। किनभने मानिस त उहाँको स्वरूपमा बनिएको छ नि त, अनि वास्ता गर्ने परमेश्वरको स्वरूपमा बनिएको मानिसले पनि वास्ता गर्दछ, वास्ता राख्दछ नि त, होइन?
बनिएको। हजुर हो नि, गर्नुपर्छ। हजुर हो, त्यो प्रकारले उसले हेऱ्यो।
अह अह
परमेश्वरले कसरी एकजना मानिसको टुटेको हृदय खोलिदिनुहुन्छ भन्ने बारेमा एउटा कथा मैले सुनेको छु। फिलिप यान्सी भन्ने एकजना व्यक्ति उनको श्रीमतीसँगै ग्रिन पास्टर भन्ने कुष्ठरोगको अस्पतालमा उनीहरू गए।
अह अह
भित्र पस्दै गर्दाखेरि उनले त्यहाँ त्यो कुष्ठरोगले त्यो बिरामी मान्छेको चाहिँ हात खुट्टाका ठुटाहरू देखेको होइन, अनि त्यो औँलाहरू पनि अलि नराम्रो पट्टीहरू हातमा पट्टीहरू बाँधेको देख्छ।
पट्टीहरू बाँधेकोहरू होला।
अनि जब त्यो भित्र पस्दै गर्दाखेरि त्यो बिरामी मान्छे जो कुष्ठरोग लागेको मान्छे चाहिँ हातले घिच्रेर फिलिप र फिलिपको श्रीमतीतिर आउँदै गर्दाखेरि यो व्यक्तिले चाहिँ केही मागेको हो कि भन्ने लागेर उसले पैसा दिन खोज्दै गर्दाखेरि होइन, फिलिपको श्रीमतीले चाहिँ देख्छिन्। देखेर उनको श्रीमतीले चाहिँ होइन यसलाई चाहिँ मैले प्यार गर्नुपर्छ भनेर उनले त्यो गीत पनि सम्झिन्छन्, येशू मलाई गर्छन् प्यार, यो हो सब बाइबलको सार भनेर। जब उनले प्रेम गरेर त्यो आफ्नो टाउको श्रीमानको काँधमा राखेर त्यो व्यक्तिलाई उसले सहायता गर्छिन्। पछि चाहिँ तिनी त्यो गर्दै गर्दा उनी निको हुन्छन्। तिनको नाम चाहिँ दानमाया भन्ने रहेछ त्यो बिमारीको नाम। जब फिलिप र उसको श्रीमतीले भेटेपछि केही महिनापछि उनको मृत्यु हुन्छ, त्यो बिमारीको मृत्यु हुन्छ। मृत्यु भएपछि जब फिलिपले यो कुरा सुन्छन् अनि त्यो बिरामी मृत्यु भइसकेको बिरामीसँग उनले फोटो खिचेको हुन्छ, उनी र उनको श्रीमतीले फोटो खिचेको हुन्छ। जब दानमायाको फोटो हेर्दै गर्दाखेरि हो बाहिर ऊ बिमारी जस्तो देखिए तापनि, बाहिर उसको आकृति नराम्रो भए तापनि भित्र चाहिँ उसको हृदय कति चम्किरहेको थियो भन्ने कुरा चाहिँ फिलिपले सम्झन्छन् क्या। अनि त्यो घटनाले चाहिँ के देखाउँछ भने अशक्तहरूलाई त्यो गाह्रो भएको अवस्थामा पनि परमेश्वरले सहायता गर्नुहुन्छ, परमेश्वरले प्रेम गर्ने हुन्छ भन्ने त्यो एउटा झझल्को चाहिँ त्यो कथामा छ क्या भाइ।
त्यही परमेश्वरले प्रेम गरेकै कारणले गर्दाखेरि फिलिप यान्सी र उनको श्रीमतीले चाहिँ दानमायालाई त्यो प्रेम देखाउन सके होइन।
कारणले हजुर हजुर प्रेम देखाउनु भयो र उनीहरूसँग खिचेको फोटोले उनलाई त्यो ताजा स्मरण गरायो। मानिस ठिक छ, शरीर उनीहरूको आकृति राम्रो छैन होला बिमारीको कारण, तर भित्रको हृदय चाहिँ कति सुन्दर छ, परमेश्वरले बनाउनु भएको हो भन्ने भावले फिलिप र फिलिपको श्रीमतीले सहायता गरे।
कति राम्रो कथा,
हजुर,
कति राम्रो कथा। वास्तवमा यो कथाले त मेरो आँखा नै रसायो। हाम्रा छिमेकीहरू को हुन्? ती दानमाया हुन् र सहायता र सहयोग चाहिने हरेक व्यक्तिहरू तपाईँ र मेरा छिमेकीहरू हुन्। सहायता कस्तो? उनीहरूले शारीरिक सहायताको मात्र कुरा होइन, तर आत्मिक रूपमा मरिरहेका व्यक्तिहरूले जीवन खोजिरहेका छन्। ती व्यक्तिहरूसम्म त्यो दयाको भावनाले, सहायताको भावनाले सुसमाचारको निम्ति अग्रसर भएर सहायता गर्ने तपाईँ र मेरो जिम्मेवारी छ। मेरा छिमेकीहरू त्यही हुन्। मैले प्रेम गर्नुपर्ने तिनै हुन् जसलाई सहायता र दयाको आवश्यकता छ।
निश्चय पनि हामी संसारमा छौँ, हामी बुद्धिमानी पनि बन्नै पर्छ। जसरी त्यो तारे माछालाई समुद्रमा फालिदिने केटा जस्तै हामीले एकअर्कालाई सहायता गर्नुपर्छ, एकअर्कालाई मद्दत गर्नुपर्छ, एकअर्काको परिस्थिति हामीले बुझ्नुपर्छ।
कति असल र हामीले सोच्नै पर्ने विषयवस्तुलाई उजागर गर्न सक्यौँ आज, अथवा तपाईँसँगको यो संवादले केही कुराहरू अझै पनि सिक्दै जाने अवसरहरू भयो। गफ गर्दा गर्दै हाम्रो लागि संवादको निम्ति छुट्याइएको निर्धारित समय सकिएको छ दाजु आजलाई।
हजुर हजुर,
यहाँसम्म पाल्नुभएको लागि यहाँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु।
Thank you.
हाम्रो यो संवादको निर्धारित समय सकिएकाले अब हामी संवादलाई यहीँ राख्दैछौँ र विशेष गरिकन म अर्को सातौँ चरणको लागि अर्थात् सातौँ श्रृङ्खलाको लागि म निकै उत्साहित छु। त्यो खण्डमा हामीले पवित्र आत्माले हामीलाई कसरी शक्ति दिनुहुन्छ, बल दिनुहुन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। हजुर, तबसम्मको लागि तपाईँले आफ्नो जीवनको खोजी जारी राख्नुहोस्। हजुर, जीवनको खोजी जारी राख्नुहोस्। यो संवादपछि फेरि पनि सदाझैँ कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि तपाईको आत्मिक उपासनाको लागि सजिलो होस् र तपाई छलफलद्वारा पनि परमेश्वरको सामिप्यतामा जानको निम्ति सजिलो होस् भन्ने हेतुले आजको सिकाइको सन्दर्भमा रहेर तीनवटा प्रश्नहरू म तपाईलाई राख्न चाहन्छु। आजको लागि पहिलो प्रश्न यस प्रकार छ। कथामा वृद्ध मानिसले केही गर्न सकिँदैन भनेर किन सोचे? तर केटाले भने, यस एउटाको लागि त मैले फरक पारेँ नि भन्यो। प्रियहरू, यो दुई फरक सोचाइले हामीलाई खाँचोमा परेकाहरूलाई मद्दत गर्ने सन्दर्भमा के सिकाउँदछ? प्रश्न नम्बर 2, असल सामरीको कथामा पुजारी र लेबीले घाइते मानिसलाई बेवास्ता गरे। के तपाईँलाई लाग्छ कि आजको हाम्रो समाजमा पनि हामी यस्तै अवस्था देख्दछौँ? हामी कसरी यस्ता मानिसहरूबाट बच्न सक्छौँ र छिमेकीको साँच्चै हेरचाह गर्न सक्छौँ? तपाईँलाई कस्तो लाग्छ? आजको लागि तेस्रो प्रश्न, दानमायाको कथाले कसरी हाम्रो छिमेकी हो भनेर येशूको शिक्षालाई अझ स्पष्ट पार्दछ? हामीले अरू मानिसहरूलाई हेर्दा उनीहरू बाहिरी रूपमा रङ वा सामाजिक अवस्थालाई मात्र नभई परमेश्वरको स्वरूपमा बनाइएका व्यक्तिहरूको रूपमा हेर्न हामी कसरी सिक्न सक्दछौँ? हजुर, यिनै प्रश्नहरू तपाईहरूलाई छोड्दै आजको लागि हाम्रो यस सिकाइको कार्यक्रमको निर्धारित समय सकिएको जानकारी गराउँदै अर्को साता फेरि पनि भेट हुने अनुमति लिँदै आजको लागि तपाईहरूबाट ओझेल पर्ने अनुमति चाहन्छु। मलाई पनि बिदा दिनुहोस्। हवस् त, जय मसीह। अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रीष्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।